सबै राजनीतिक दलहरूले यसपटक सार्वजनिक यातायात
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
क्षेत्रलाई अत्यन्त प्राथमिकताका साथ राखियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र देशभरिका मेरा यातायात क्षेत्रका सबै साथीहरूले, स्थानीय सबै तपाईँहरूले पनि प्रश्न उठाउँदा यातायात क्षेत्रका यातायात व्यवसायी, स्वरोजगार व्यवसायी, यातायात मजदुर सबैले के पनि कुरा उठाउने, तपाईँको चाहिँ नि घोषणापत्रमा यातायात क्षेत्रको कुरा कसरी प्राथमिकतामा राख्नु भएको छ भन्ने कुराहरू देशभरिका सबै पार्टी स्वतन्त्र सबै उम्मेदवारलाई यो प्रश्न पनि सबैलाई उठाइदिन पनि म अनुरोध गर्न चाहन्छु। र यसपटक प्राथमिकतामा जुन राजनीतिक दलहरूले यातायात क्षेत्रलाई प्राथमिकता राख्छन्, त्यो प्राथमिकताको आधारमा हामीले पनि सोचेर कडाइ रूपमा अनि हामीले सोचेर मतदान गर्ने वातावरण पनि जुन पार्टीकोले चाहिँ राम्रो प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुने ढङ्गबाट जसले ल्याउँछ त्यसलाई हामी चाहिँ सहयोग पनि गर्नेछौँ।